हेलो एन्ड नमस्ते सबैलाई, स्वागत छ आजको नयाँ ब्लगमा। अहिले चाहिँ गुड आफ्टरनुन भइसकेको छ र 12 पनि कटिसकेको छ। पानी परेर परेर भर्खर अहिले रोकिएको हो। भ्लग पनि स्टार्ट गर्न पाएको थिइनँ र welcome छ सबैजनालाई मेरो भ्लगमा। र यो टाइममा चाहिँ अहिले गफै गर्दाखेरि ठिक होला। र एकजनाले भन्नुभएको थियो क्या, त्यही छोरा भएर रुन्छ र, हेर्न छोरी जस्तो रुइरहेछ यार, त्यो केटा होइन र, के छोरा मान्छे साँच्ची रुन्छ र? रुन्छ। जब रमाउने उमेरमा कमाउनु पर्छ नि तब रुन्छ। जब जिम्मेवारीको बोझ सपनाको सहरभन्दा नि ठुलो हुन्छ नि तब छोरा मान्छे रुन्छ। जब एक देश छोडेर अर्को देश जानुपर्छ नि तब छोरा मान्छे रुन्छ। एउटा सानो कहानी जोड्न चाहन्छु। एउटा गाउँको दाइ हुनुहुन्थ्यो, उहाँ एकदमै हँसिलो र सबले हँसाउनुहुन्थ्यो। उहाँको उमेर 25-26 वर्ष र म त्यतिखेर 14-15 वर्षको थिएँ। उहाँ एक दिन एकदमै रुइरहनु भएको थियो, चौतारा मुनि बसेर आफ्नो पीडा पोखिरहनु भएको थियो। उहाँको म छेउमा गएर बसेँ र सबैले पेट मिची मिची हँसाउने दाइ आज रुइरहनु भएको थियो। म पनि छक्क परिरहेको थिएँ। हजारौँ प्रश्नले घेरिएको मेरो मन र त्यो उमेरमा म पनि एकदमै जिद्दी थिएँ। दाइलाई मैले एकदमै जिद गरेर सोधेपछि दाइले आफ्नो उत्तरमा भन्नुभएको थियो, बाबाको पनि उमेर भइसक्यो, उहाँ पनि सायद अब काम गर्न सक्नुहुन्न होला, आमा पनि बिरामी भएको भई हुनुहुन्छ, उहाँलाई पनि ठुलो अस्पतालमा लगेर उपचार गर्ने सोच छ मेरो। बहिनी पनि बोर्डिङ स्कुल पढ्छु कि पढ्छु भनेर आफ्नो जिद्दी गरिरहेको छ, त्यसलाई पनि बोर्डिङ स्कुल हाल्न पाएँ। र भाइले यसपालि ल्यापटपको लागि धेरै नै जिद गरिरहेछ, त्यसलाई पनि एउटा ल्यापटप किनिदिने मन छ। र दिदीको उमेर पनि अब भइसक्यो, उहाँलाई पनि बिहे गरेर पठाउन पाए कति राम्रो हुन्थ्यो होला। र यसरी दाइसँग मेरो 10 मिनट कुराकानी भयो होला, तर उहाँले आफू के चाहन्छु भनेर त्यो भन्नु भएन। र म त्यति पनि ठुलो भएको थिइनँ जुन दाइको कुरो बुझ्न सकौँ, दाइलाई सम्हाल्न सकौँ। अहिले त्यही उमेरदेखि गइरहेछु, दाइले भन्ने कुरो अहिले मैले बुझिरहेको छु। एउटा पर्टिकुलर एज हुन्छ जुन 15 देखि 30 वर्षको उमेरको जुन जिम्मेवारीको साथ साथ अगाडि जीवनमा बढ्नुपर्छ, त्यो छोरा मान्छे रुको अवस्थामा या निराश भएको अवस्थामा गइवरी सोधिदिनु होला, तपाईँ किन रुनुभएको, तपाईँ किन निराश हुनुभएको भनेर सोधिदिनु होला। त्यो अवस्थामा उसले आफ्नो खुसीको बारेमा कुरै गर्दैन। बाबा के चाहनुहुन्छ, आमा के चाहनुहुन्छ, दिदी के चाहनुहुन्छ, बहिनी के चाहनुहुन्छ, बुढी के चाहन्छ, त्यो मात्र उसले कुरा गर्छ। आफ्नो खुसीको बारेमा ऊ रुकै पनि हुँदैन, निराश पनि भएको हुँदैन। र 8 घन्टामा सकिनुपर्ने ड्युटी 4 घन्टा ओभर टाइम किन? यो घाम पानी सहेर भोको पेट रहेर आखिरमा कसको लागि हो? यो सबै परिवारको लागि हो। एउटा जब बुझ्ने छोरा हुन्छ नि तब आफ्नो परिवारको खुसीको बाहेक अरू उसले केही पनि हेर्दैन। आफ्नो परिवारको खुसीको लागि उसले जे पनि गर्न तयार हुन्छ। सानो भ्लग बनाएको 2950 रुपियाँ रहेछ हजुर। हस् म्याम, thank you. Order गर्दै गर्नु होला। हस्, thank you ma'am. अहिले चाहिँ हामी बेलेपुरदेखि भित्रतिर जाँदैछौँ। कस्टमर लोकेसन दिइसक्नु भएको छ। अहिलेको अवस्थामा चाहिँ पानी परेको परे परेको परे गरेर वाक्क लागिसक्यो। त्यही पनि हामी भिज्दै भिज्दै भए पनि कस्टमरको लोकेसनतिर जाँदैछौँ।
कस्टमरको वेट गरेछौँ, हल्का हल्का पानी परेको अवस्था पनि छ। उहाँ यहीँ आउनुहुन्छ भन्दै हुनुहुन्छ। हस्, यहाँ सिग्नेचर हानिदिनुहोस् न।
गामसा। त्यही।
अँ, त्यहाँ गोलो घेरा छ नि यहाँनिर। हजुर, thank you. Order गर्दै गर्नु होला। हस्, हुन्छ म्याम, thank you. यहाँ क्युआर गरिदिनु। Thank you, order गर्दै गर्नु होला। कस्टमरले थान ठ्याक्कै थाना अगाडितिर ल्याइदिनु भन्नुभएको छ, उतैतिर जाँदैछौँ हामी। म्याम हजुर हो, यता पानी परेन? ए, उता पानी परेन म्याम? अँ होला म्याम। यता अघिदेखि नै पानी नपरेको? ओहो, उता त विराट चोकमा त एकदम पानी परेर। कस्तो फेरि चलेको पनि छैन। चलो हस्, यहाँ साइन हानिदिनुहोस् न म्याम। सिग्नेचर यहाँनिर। सिग्नेचर यस्तो गरेर कोरिदिनु त्यहाँनिर यहाँभित्र। हस्, हुन्छ म्याम।
हुन्छ भाइ, राख्नु।
ए हुन्छ म्याम। तिमी एउटा छोरी मान्छे हो र तिमीलाई सानैदेखि सिकाइन्छ आफ्नो जिम्मेवारीहरू। म एउटा छोरा मान्छे हो, हामीलाई कसैले पनि सिकाउँदैन आफ्नो जिम्मेवारीहरू। हामीलाई सिकाउने भनेको समय र परिस्थिति र जिन्दगीले हो। मैले यो पनि भन्न खोजेको होइन कि छोरा is great.
र आफ्नो घर छाडी अर्काको घरलाई आफ्नो जस्तो बनाउनु एउटा छोरी मान्छेले मात्र गर्न सक्छ। र दुईटा परिवार एकसाथ जोड्नु, दुईटा परिवारलाई एकसाथ चलाउनु त्यो छोरी मान्छेले मात्र गर्न सक्छ। छोरी मान्छेलाई सानैदेखि सिकाइन्छ आफ्नो जिम्मेवारी र कर्तव्य। आमा नत्र बाबाले नत्र कसैले कसैले त सिकाइरहेको हुन्छ, उसलाई पछि गएर के गर्नुपर्छ भनेर सिकाइन्छ। तर एउटा छोरा मान्छेलाई कहिले पनि सिकाइँदैन। छोरा मान्छेलाई सिकाउने भनेको समय र जिन्दगीले हो, परिस्थितिले हो, जो समयको साथसाथ उसले आफै सिक्दै जान्छ। र हामी छोरा मान्छे हो, हामीलाई कतिखेर ठुलो भयौँ त्यो पनि थाहा हुँदैन, कतिखेर जिम्मेवारी बोक्ने भयौँ त्यो पनि थाहा हुँदैन। अरे हिजो अस्तिको त कुरा थियो नि, म यति ठुलो भइसकेर सबै अचानक भयो जस्तो लाग्छ। र कहाँदेखि सुरु गर्ने के गर्ने त्यो त सबै समयले सिकाउँदो रहेछ।
तपाईँ हो? हजुर हो। बाटोमा।
हजुरको 1370 रहेछ म्याम।
70?
हजुर 1370। हजुर हुन्छ म्याम, thank you, order गर्दै गर्नु होला। हामी अहिले नेता चोकतिर छौँ र अर्को कस्टमर हुनुहुन्छ यतैबाट सामान म्यामले मगाइरहनुहुन्छ, उहाँ पनि भेन्डर बन्छु भन्दै हुनुहुन्थ्यो, तर के गर्नु। म्याम कल आयो तपाईँलाई? छैन? हजुर मैले दिएको नम्बरमा कल गर्नुभयो? के भन्नुभयो?
एक दुई दिनमा भन्नुभयो।
ए एक दुई दिनमा?
त्यो भेन्डर बन्दा चाहिँ कति पैसा लाग्छ?
पैसै लाग्दैन म्याम, लाग्दैन, जिरो।
दुइटै आएको छ?
दुइटा आएको छ, एउटा यो 1370को प्राइसको रहेछ।
5600 र 1370।
हजुर यो तपाईँको एकछिन ल टोटल जोडिदिइहाल्छु म। त्यो भेन्डर बन्छु भन्दै हुनुहुन्थ्यो, फोनै आएको छैन भन्नुहुन्छ। 6970। 970। हजुर हस्, 1 2 3 4 5 6 7। हस् हुन्छ म्याम, म पनि एकचोटि भनिदिन्छु ल। हस्, उहाँले चाहिँ भेन्डर बन्छु भनेको लगभग धेरै भइसक्यो, एक महिना भइसक्यो होला, तर खोइ घरै गर्नु हुँदैन हाम्रो भिडियोहरूले। हजुरले पेमेन्ट गरिसक्नु भएको है? सृजना मगर यही होला है। हस् म्याम, हस् thank you. अहिले चाहिँ पानी परिरहेछ यहाँनिर चारैतिर। अहिले पनि हाम्रो काम चलिरहेछ, काम गरिरहेछौँ। पानी अहिले चाहिँ रोक्यो, बाटो यस्तो हिलो हिलो बनाइदियो पानीले गर्दाखेरि। अहिले चाहिँ हामी ठ्याक्कै गच्छा चोकमा आइपुग्यौँ र यहाँ पनि एउटा सामान छ, यहाँ पान पसल ठ्याक्कै अगाडि भन्नुभएको थियो कस्टमरले। तपाईँ हो? के नाम थियो हजुरको? हजुर
गङ्गा
1520। 20 रुपियाँ पनि दिनु, 500 तपाईँलाई।
गङ्गा
हस् धन्यवाद, अर्डर गर्दै गर्नु होला। हजुरले पेमेन्ट गरिसक्नु भएको है? गरिमा लामा। हस् हुन्छ म्याम, thank you, order गर्दै गर्नु होला। सर हजुर हो? हस् सर, राति पनि आइदिनु भयो, धन्यवाद हजुरलाई। हस् thank you sir. हस् सर हजुर हो? सर 1500 पऱ्यो त।
त्यो हेरौँ न, खोलेर हेरौँ न कस्तो छ।
हजुर
त्यो खोलेर हेरौँ न।
सोध्नै पर्छ सर उतातिर।
अब के के पोको पारेर ल्याएको हुन्छ होइन?
जे मगाउनु भएको त्यही आउने हो अनलाइनमा। हजुर,
अहिले ल्याएको
अहिले त अब हामी यहाँ खोल्न दिनु मिल्दैन नि त, हामी त यता पुऱ्याइदिनु मात्र हो नि सर।
के गर्नु मिल्दैन खोल्न?
हजुर,
त्यो किन खोल्नु नमिल्ने?
यो हामी पुऱ्याइदिने मात्र हो क्या, हामी हुलाकी मात्र हो, सामान ल्याउने एउटा भरिया मात्र।
म खोलिहाल्छु, ल्याउनु न मेरो सामान।
हजुर,
मैले तिरेपछि म खोल्छु, ल्याउनु न।
अब हजुरले पे गर्नुपर्छ अनि खोल्नु पाउनुहुन्छ।
के गर्नु न नि? अनि त्यो त लामो हुन्छ त, यो त कहाँ डल्लो छ त यो।
भ्याकुम आएको सर, भ्याकुम
यो त यस्तो त लामो त एउटा डन्डी हुन्छ, त्यो लेखे जस्तो खै छाम्दै थाहा भइहाल्छ, लेखे जस्तो छैन र यो त। यसमा अट्दै अट्दैन त्यो त्यो।
हो। ए ल हुन्छ सर, म भोलि सोधेर ल्याउँछु ल।
ल।
घरको ठ्याक्क पूर्व जाने बाटो भनेको छ।
हस् म्याम, हुन्छ। हजुर, कति छ म्याम एमाउन्ट? 1100 रहेछ।
यो उयो सनस्क्रिन होइन?
सायद होला म्याम, हामी यता पुऱ्याइदिने मात्र हो। हस्, thank you, म आउँदै गर्नु होला।